दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन अर्पण गर्न चाहन्छु ज्योतिष मन्थन कार्यक्रममा। दर्शकवृन्द, ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचरहरूदेखि लिएर हामीले धेरै विषयवस्तुहरूमा यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आदरणीय दर्शकवृन्द, यो तत्त्वको रूपमा यहाँहरूले आफूले लिन सक्ने विषयवस्तुहरू भनेका जीवन उपयोगी विषयहरूलाई यहाँहरूले लिन सक्नुहुन्छ। म आज यहाँहरूलाई वास्तुपरक जीवनयापनको क्रममा कसरी अगाडि बढ्न सकिन्छ, म यो विषयवस्तु यहाँहरू समक्ष पस्किन गइराखेको छु। दर्शकवृन्द, वास्तु वस प्लस तु दुईवटा शब्दको सम्मिश्रणताको कारणले गर्दाखेरि वास्तु शब्द निर्माण हुन्छ र वास्तु शब्द निर्माण हुँदाखेरिको अवस्थामा दर्शकवृन्द महत्त्वपूर्ण वास्तु किन छ त भन्नुहुन्छ भने घाँस, बाँस र कपास यी तीन विषयवस्तुहरू मध्येमा घाँस हाम्रो लागि शारीरिक रूपमा हृष्टपुष्टको लागि घाँसको अर्थात् खानपिनको ठुलो बडो महत्त्वपूर्ण भूमिका रहन्छ दर्शकवृन्द। र दोस्रो पक्षमा वासस्थान अन्तर्गतको वस्तु जुन रहन्छ, वस्तुको सम्मिश्रणता अर्थात् वस्तुको मिलानको पक्ष र वस्तुलाई मिलान सँगसँगै जुन वस्तु अन्तर्गतका पारिवारिक उन्नति प्रगतिका पथ र पक्षहरूलाई लम्क्याउनलाई, आर्थिक उपार्जन र उन्नतिका मार्गहरूलाई प्रशस्त रूपमा अगाडि बढाउनको लागि जुन कि वस्तुको मिलानको क्रमलाई वास्तु मानिन्छ दर्शकवृन्द। र वास्तुलाई अझ राम्रो र सजिलो भाषामा भन्नुपर्दाखेरि पञ्चतत्त्वहरू पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँच तत्त्वहरूको जुन क्रम जुन रहेको छ ती पञ्चतत्त्वहरूको सम्मिश्रणता नै वास्तुपरक रहन्छ। तसर्थ यो पाँच तत्त्वको सम्मिश्रण र पञ्चतत्त्वको एउटा मिलान र पञ्चतत्त्व सँगसँगै जीवनको सुख शान्ति समृद्धिको पक्षको लागि वास्तु मानिन्छ। अनि तेस्रो पक्षमा कपास, कपास अन्तर्गतको दर्शकवृन्द जुन वस्त्र, गर्मीको समयमा गर्मीका वस्त्रहरू, जाडोको समयमा जाडोको वस्त्र, लोकलज्जा निवारणको लागि जुनको यो शरीरको जुन छालारूपी शरीरलाई पुष्ट गर्नको लागि जुन कि वस्त्रको आवश्यकता रहन्छ। यी तीन चिज भनेका जीवनमा मानव मात्रको लागि त्यति महत्त्वपूर्ण विषयवस्तु रहन्छ दर्शकवृन्द। यी तीन विषयवस्तुहरूको महत्त्वपूर्णमा म यहाँहरूलाई आज वस्तु अन्तर्गतको वास्तुको बारेमा यहाँहरूलाई म जानकारी गराउन गइराखेको छु। दर्शकवृन्द, वास्तुशास्त्र भन्ने बित्तिकै जसलाई वास्तुशास्त्रले वास्तुविज्ञानलाई एउटा निर्माण जुन गरिराखेको एउटा आफ्नो एउटा अभिन्न पाटो जुन रहन्छ त्यो अभिन्न पाटो र साथसाथै वास्तु अन्तर्गत हामीले एउटा यो मात्र बुझ्दछौँ कि जुन कि हामीले एउटा गृह निर्माणको क्रमको लागि वास्तु मिलान मात्र होइन दर्शकवृन्द, जीवनयापनको क्रमको लागि हामीले समृद्धि, शान्ति, उन्नति, प्रगति, मोक्षका बाटाहरू प्रशस्त रूपमा प्राप्त गर्नको लागि पनि त्यो वास्तुपरक वास्तुको नितान्त आवश्यकता रहन्छ। यदि वास्तुको जीवनको यापनको प्रशस्तीकरणको पक्षहरूलाई यदि प्राप्त गर्न सकेनौँ भने दर्शकवृन्द, जीवन कहिले सार्थकतामा रहँदैन, जीवन कहिले शान्तिको पक्षहरूमा रहँदैन, जीवन सुख, शान्ति, समृद्धि र उन्नति प्रगतिको वातावरणहरूमा भने कहिले पनि रहँदैन। त्यो भएको कारणले गर्दा हामीले हाम्रो जीवनलाई अगाडि बढाउनको लागि, समृद्धि प्राप्त गर्नको लागि वस्तुपरक वास्तुको मिलानमा प्रथमतः हामीले देशको वास्तु हुन्छ, अनि साथसाथै तपाईँको चाहिँ हामीले बाटोघाटोहरूका वास्तुहरू हुन्छन्, अनि त्यति मात्र नभएर हामीले आफ्नो घरको वास्तु रहन्छ, घरको मात्र नभएर जमिनका वास्तुहरू रहन्छन्, जमिनको मात्र नभएर गृह निर्माण अन्तर्गत भित्र गरिएका हामीले जति पनि तपाईँको भित्रका जुन भागहरू रहन्छन् तिनीहरूका सारा सम्पूर्ण भागहरू जुन छन् तिनीहरूको पनि वास्तुपरक नियम रहेको छ। आउनुहोस्, म यसै विषयमा सबैले वास्तुपरक वस्तु के हो, वस्तु के हो, वास्तु के हो, वास्तुलाई अनुसरण के गर्ने भनेर भन्ने विषयमा म यहाँहरूलाई अझ प्रष्ट रूपमा जानकारी गराउन गइराखेको छु। दर्शकवृन्द, वस्तुको मिलान वास्तु भयो, यहाँले बुझ्नुभयो। र वस्तुको मिलानलाई अब कसरी हामी अगाडि बढ्नुपर्छ? मानौँ यदि तपाईँ आफूले कुनै जग्गा लिनुभएको छ र जग्गा लिँदै हुनुहुन्छ या लिइसक्नु भएको छ या गृह निर्माण गर्नुभएको छ या गृह निर्माण गर्न बाँकी छ तपाईँको भने यो विषयमा म यहाँहरूलाई अझ प्रष्ट रूपमा पस्किन गइराखेको छु। प्रथमतः दर्शकवृन्द, वास्तुपरक जीवनयापन क्रमको लागि हाम्रो विज्ञानले पनि हामीलाई व्याख्या गरिसकेको छ, जुन कि प्रमाणित गरेर पनि दिएको विषयवस्तु अन्तर्गत पूर्व दिशा नम्बर 1 जीवनयापनको क्रमलाई राम्रो मानिन्छ। बनाएको तात्पर्य सकारात्मक ऊर्जा शक्ति सूर्यको आफ्नो किरण सँगसँगै एकदमै जो उदाउँदै गरेको सूर्यबाट सकारात्मक ऊर्जा शक्ति भने हामीसँग प्राप्त भएर आउँछ। तसर्थ यदि कुनै पनि जग्गा, कुनै पनि जमिन, कुनै गृहहरू यदि पूर्वतर्फ फर्किएको छ, कुनै अफिस या पसल या कुनै पनि विषयवस्तु, फ्याक्ट्री, कम्पनी, होटल, हस्पिटल या स्कुल या कुनै पनि त्यस्ता खालका विद्यालय, महाविद्यालयहरू जुनसुकै हुन् दर्शकवृन्द, वास्तुपरकको पूर्वी भाग जुन पूर्वी गोलार्ध अत्यन्त उपयोगी र राम्रो छ। र त्यही विषयमा म एउटा यहाँहरूलाई अनौठो विषयहरू पनि म जोड्न गइराखेको छु। यहाँहरूलाई अचम्म लाग्न सक्छ, म नेपालको नक्साकै बारेमा वास्तुपरक व्याख्या गर्न गइराखेको छु। दर्शकवृन्द, नेपालको नक्सा अत्यन्तै पूर्वदेखि पश्चिमसम्म एकदम लामो आकारको छ। यसलाई तपाईँ हामीले व्याख्या गरिरहनु पर्ने आवश्यकता छैन। किन होला त? किन हाम्रा पूर्वज ऋषिमुनिहरूले अर्थात् हाम्रा पूर्वजहरू जुन हुनुहुन्छ, जुन उहाँहरूले किन यस्तो लामो प्रकारको राज्य निर्माण गर्नुभयो होला? यसमा अत्यन्तै विषयवस्तु एकदम गौडीय रूपमा, अत्यन्तै गहिरो रूपमा जाँदाखेरिको अवस्थामा यहाँलाई भन्नुपर्दा हिमवत क्षेत्र एक, दोस्रो हिमवत सँगसँगै यो शिव क्षेत्र र त्यसमा पनि दक्षिणी गोलार्धलाई बढाउँदाखेरि वास्तुपरक जीवनयापनको क्रममा आम जनमानसको लागि अशान्तिको पक्षहरू रहने एक, र दोस्रो जुन पूर्वमा टिस्टा, पश्चिममा काँगडा, काँगडादेखि सुरु गरेर मानस सरोवरदेखिको सुरु गर्दै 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 जुन पूर्वसम्मको तिब्बतसम्मको जुन भाग जुन रहन्छ यो शिव क्षेत्रको स्थान र उहाँहरू पूर्वजहरू जुन पहाडै पहाड हिँड्दै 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 आउनुभयो, जबसम्म पूर्वको अन्तिम समयसम्म पुग्नुभयो, जुन अहिलेको हाम्रो जुन मापक जुन नक्सा जुन रहेको छ मेची महाकालीको मापन र यो मापनको जुन भाग जुन रह्यो, जुन कि अत्यन्तै ऊर्जा शक्ति, दैवीय शक्ति, जुन कि यो दैवीय शक्ति रहेको जुन पाथिभरा मातादेखिको दैवीय शक्ति अन्तिम देवकी मातासम्मको जुन अवस्थाको यो शक्तिको जुन केन्द्रको भाग, वास्तुपरक ऊर्जा शक्तिको भाग रहेको कारणले गर्दा हिमवत क्षेत्र अर्थात् जुन पहाड, तराई र सारा तीन भूभागमा रहेको ठाउँको देशको वास्तुपरकको स्थानलाई उहाँहरूले रोज्नुभयो। दर्शकवृन्द, त्यो रोजेको स्थान भएको कारणले गर्दा यसलाई देवभूमि अर्थात् शिवभूमि अर्थात् जुन शिव स्थान भनेर जब यस्तो प्रकारले बुझिन्छ, त्यो भएको कारणले गर्दाखेरि नै जुन कि कहिले तपाईँ हामी झुक्नु परेन, कहिले हामीलाई भोगदेखि लिएर रोगदेखि लिएर शोकदेखि लिएर कति विषयवस्तुहरूबाट हामी बचेका छौँ, तर कहिलेकाहीँ काम गर्दै जाँदाखेरिको पक्षमा राजनेताहरूमा उतार चढाव हुनु स्वाभाविक र सान्दर्भिक रूपमा भए तापनि वास्तुपरक जीवनयापनको क्रमको लागि जुन यो भूमि जुन चयन भएको छ, भूमि अत्यन्तै समृद्धि भूमिको रूपमा मान्दछौँ हामीले दर्शकवृन्द। र वास्तु दुई प्रकारका वास्तुहरू रहन्छन् दर्शकवृन्द। एक त नवनिर्माण वास्तु जुन अहिले निर्माण गरिन्छ र एक निर्मित वास्तु स्वयं आफै निर्माण भएको छ दर्शकवृन्द। कति पहाड, कति कन्दराहरू भए, कति तलाउहरू भए, कति यहाँहरूले देखिरहनु भएको छ ती पहाडका चुचुराहरू जति भए, ती भनेको प्रकृति वास्तुको रूपमा रहेको छ, जुन कि प्रकृतिको मिलानको क्रम हो। यो प्रकृतिको मिलानको क्रम र नवनिर्मित विषयवस्तु। दर्शकवृन्द, यदि तपाईँ आफूले प्रकृतिले मिलान गरेको दिएको जुन वास्तु जुन रहेको छ, त्यो वास्तुमा कहिले पनि तपाईँ हामीले आर्टिफिसियल रूपमा बनाएर बन्नेवाला हुँदैन दर्शकवृन्द। त्यो स्वयंसिद्ध रूपमा पहिलादेखि नै, परापूर्व कालदेखि नै, पहिलेकै समयदेखि नै जो निर्माण भएको छ, त्यो निर्माणको प्रक्रिया र त्यो निर्माणको कारण र त्यो निर्माणको जुन क्रम जुन रहन्छ, त्यो क्रम भनेको दर्शकवृन्द धेरै नै राम्रो रहेको छ। जुन प्रकृतिबाट निर्माण भएको, जुन प्रकृति परकबाट भएको, जुन कि त्यो प्रकृतिबाट निर्माण भएको वास्तुलाई तपाईँ हामीले कहिले पनि तोडमोड गर्नु हुँदैन दर्शकवृन्द। अब बनाउने चिज जुन रहेको छ त्यसलाई मात्रै हामीले वास्तुपरकको निर्माण गर्नुपर्ने हुन्छ। जुन कति प्यागोडा शैलीहरूमा रहेका छन्, कतिपय तपाईँको चाहिँ आफआफ्ना शैलीहरू जुन छन् ती वास्तुपरक निर्माण भएको छ। यहाँहरूले ठुल्ठुला गुफाहरू देख्नुभएको छ, यहाँले ठुल्ठुला तालहरू देख्नुभएको छ। ती ताल, ती गुफा, ती मठ, ती मन्दिर, ती गुम्बजहरू सारा सम्पूर्ण जुन सृष्टिको क्रमदेखि नै आएको वास्तुपरक छ, जसलाई प्रकृति वास्तुको रूपमा मानिन्छ। तसर्थ हामीले प्रकृति वास्तुमा सम्मिश्रणता रहेर पञ्चतत्त्वलाई पृथ्वी, जल, तेज, वायुको आकाशको सम्मिश्रणतालाई नवनिर्मित वास्तुको रूपमा मानिन्छ। नवनिर्मितको पक्षमा दर्शकवृन्द, यदि तपाईँ आफूले कुनै अफिस निर्माण गर्दै हुनुहुन्छ, कुनै गृह निर्माण गर्दै हुनुहुन्छ, तपाईँले यदि कुनै होटलहरू निर्माण गर्दै हुनुहुन्छ या तपाईँले अस्पतालहरू निर्माण गर्दै हुनुहुन्छ या शिक्षालयहरू या यदि तपाईँ आफूले स्कुल शिक्षा कलेजहरू निर्माण गर्दै हुनुहुन्छ भने वास्तुपरक तपाईँ आफूले निर्माण गर्नुपर्ने आवश्यकता हुन्छ। आउनुहोस्, म यस विषयमा यहाँहरूलाई नवनिर्मित जुन विषयवस्तुहरू रहेका छन् त्यसमा पूर्वको स्थानलाई ब्रह्मस्थानको रूपमा मानिन्छ। पूर्वपट्टि फर्केका कुनै पनि घर भवनहरू आदिको लागि वास्तुले समृद्धताको प्रदान गर्छ। र यही विषयमा म यहाँहरूलाई जोड्न चाहन्छु, वास्तुपरक सूर्यको जुन प्रकाशको किरण उज्यालो भएदेखि 9 बजे पर्यन्तसम्म यदि तपाईँको घरको कुनै पनि भागमा या कुनै पनि जमिनको भागमा प्रकाशको किरण पर्दछ भने अवश्य पनि त्यो घर वास्तुपरक समृद्धिको स्थानको रूपमा मानिन्छ। यदि हामीले जुन उत्तरबाट आउने ऊर्जा शक्ति, पूर्वबाट आउने अर्को ऊर्जा शक्तिलाई हामीले बन्द गरेर राख्यौँ दर्शकवृन्द, जुन आकाश तत्त्वबाट मात्र आयो त्यो ऊर्जा शक्ति भने त्यो चाहिँ मात्रै घरको छानामा मात्रै रहन्छ दर्शकवृन्द। तसर्थ जुन तल्लो तला, भुइँ तलादेखि लिएर माथिल्लो तला, दोस्रो तेस्रो तला आदिमा नरहँदाखेरिको अवस्थामा वास्तुको दोष रहन्छ। तसर्थ पूर्व र उत्तरी गोलार्धबाट आउने ऊर्जा शक्तिलाई उक्त घरमा सम्प्रेषणतर्फ हामी पुग्नुपर्ने हुन्छ। घरको सम्प्रेषणतातर्फ उन्मुख हुनको लागि, अभिप्रेत हुनको लागि, समृद्धता प्राप्त हुनको लागि, उन्नति प्रगतिको वातावरण र परिस्थितिहरूलाई अगाडि बढाउनको लागि त्यो भूभाग भने खुल्ला हुनु आवश्यकता रहन्छ। र विज्ञान परक पनि दर्शकवृन्द, पूर्व र उत्तरबाट आउने जुन ऊर्जा, जुन शक्ति जुन रहन्छ त्यो शक्तिलाई सम्मिश्रण बनाएर घरमा अर्थात् अफिसमा कुनै पनि स्थानमा सकारात्मक ऊर्जा शक्ति प्रदान गर्नलाई जुन वायु तत्त्व जुन रहेको छ त्यो वायु तत्त्वको सम्प्रेषण भयो भने त्यहाँ शान्ति अवश्य पनि प्रदान हुन्छ दर्शकवृन्द। जब त्यो शान्ति हुन्छ तब शान्ति भएपछि मनमा उत्साह र उमङ्गहरू हुन्छन्, काम र उन्नतिको पत्र पक्षहरूलाई हरमेसा लम्क्याउन सकिन्छ। त्यो शान्ति, त्यो समृद्धि र त्यो उन्नतिलाई पञ्चतत्त्वको सम्मिश्रणतामा वायु तत्त्वको ठुलो भूमिका रहन्छ दर्शकवृन्द। थोरै हामीले सोचौँ त, यदि वायु अर्थात् हावा केही सेकेन्ड बन्द हुने हो भने तपाईँ हाम्रो कस्तो हालत होला? हामीले थोरै पछाडि फर्केर सोच्नुपर्छ, म यो जन्मनी क्रममा म किन जन्मेँ, म के को लागि जन्मेँ, म के कारणले गर्दाखेरि म यहाँ अहिले यस भूमिमा प्रविष्ट भइराखेको छु, मेरो समृद्धि, शान्ति र उन्नति प्रगतिको वातावरण र परिस्थितिहरू कसरी रहन्छन्, सुख र शान्तिको पक्षहरू कसरी प्राप्त भइराखेको छ, कुन चिजले हामीलाई दिइराखेको छ, थोरै पछाडि फर्केर हामी सोचौँ त दर्शकवृन्द। तसर्थ वास्तुपरक जीवनयापनको क्रममा पूर्व र उत्तरी गोलार्धलाई गृहमा प्रवेश गराउनु साह्रै उपयोगी र सबल पक्ष रहन्छ। र अर्को पक्षमा वास्तुको दर्शकवृन्द जुन पर्यावरण अर्थात् प्रकृतिसँग ठुलो मिलन रहेको छ। जब प्रकृति र वास्तु एक आपसमा एकदम समन्वयात्मक स्थितिमा रहेका छन्, मानव मात्रको लागि मानवले छोड्ने अक्सिजन, मानवलाई चाहिने अक्सिजन जुन कि छोड्ने कार्बन डाइअक्साइड जुन पर्यावरण अन्तर्गत बोट वृक्षहरूबाट प्राप्त हुन्छ दर्शकवृन्द, प्रकृतिबाट प्राप्त हुन्छ। हो, त्यो प्रकृतिबाट प्राप्त हुने जुन कि पूर्व र उत्तरपट्टि साना साना रुखहरू रोप्दाखेरिको अवस्थामा भने हरमेसा हामीलाई अक्सिजन प्राप्त भयो। हामीले छोडेको कार्बन डाइअक्साइड जुन हाम्रो टक्सन जुन हुन्छ, जुन विकार जुन हुन्छ शरीरमा, जुन कि ऊर्जा शक्तिमा वायु तत्त्वबाट जुन विकरित र विकारहरू जुन हुन्छन् त्यो विकार सारा सम्पूर्ण पर्यावरण अन्तर्गत जुन कि हरित वृक्षले हरमेसा लिन्छ दर्शकवृन्द। त्यो भएको कारणले गर्दा प्रकृति र वास्तुको ठुलो समृद्धता रहेको छ। जब हामीले प्रकृतिलाई छोडेर वास्तुलाई मात्रै हामीले मिलान गर्छौँ भने यदा कदा कहिले पनि त्यो वास्तु अपुरो रूपमा रहन्छ। परिपूरकको लागि प्रकृति र वास्तुको ठुलो सम्मिश्रणता रहेको छ। तसर्थ प्रकृतिले निर्माण गरेको वास्तुलाई कुनै पनि तोडमोड गर्नुपर्ने अवस्थाहरू रहँदैन। नवनिर्मित अन्तर्गतको पूर्व र उत्तरपट्टि खुला राखिसकेपछि यदि निर्माण गर्दै गर्नुभएको गृहको पक्षमा तपाईँ आफूले पश्चिम र दक्षिणी जुन भाग छ, तपाईँसँग जति जमिन रहेको छ, पृथ्वी तत्त्व अन्तर्गतको जमिन पश्चिमी र दक्षिणी जुन भाग रहेको छ, पश्चिम दक्षिणको बिचको नैऋत्य जुन भाग छ, यी तीन भागहरूलाई भने तपाईँले लिएर गएर एकदम बन्द स्थानमा राख्नुहोस्। भनाइको तात्पर्य जति पनि तपाईँको जग्गा जमिन रहेको छ, हो त्यो जग्गा र त्यो जमिनको अन्तिम भागमा लिएर गएर तपाईँले एकदम टाँसेर निर्माण गर्न सक्नुहुन्छ। तपाईँले जुन घुम्नुपर्ने आवश्यकता रहँदैन। यदि दक्षिण बन्द गरिदिनु भयो, पश्चिम पनि तपाईँले बन्द गर्नुभयो, उत्तर र पूर्वलाई खुला राख्नु भने जुन शक्ति, जुन सकारात्मक ऊर्जा शक्ति आउँछ त्यो शक्ति घरमा गएर ठोकिन्छ, त्यो भित्तामा गएर ठोकिन्छ। त्यस पछाडि त्यसको चाहिँ एउटा परावर्तन हुन्छ, प्रकाशको परावर्तन हुन्छ। त्यो परावर्तनको विकिरणद्वारा जुन कि मानव मात्रामा सकारात्मक ऊर्जा शक्तिहरू प्रदान गर्दछ। यदि हामीले पश्चिम र दक्षिणलाई खुला गराएर पश्चिम र दक्षिणबाट पश्चिमी वायुलाई घरमा पठायौँ भने त्यो घरमा रोगीको सङ्ख्यात्मक हिसाब बढिरहन्छ, काममा बाधा र अडचनहरू परिरहन्छन्, मान सम्मान र इज्जत प्रतिष्ठाहरूमा अडचन र दुविधाहरूका हर हमेसा समस्याहरू पनि निम्तिरहन्छ। किन मानवहरू धेरै रोगी छन्? मान्छेहरू कर्म त गरिराखेको छन्, तर एकवटा विषयवस्तुले किन सताइराखेको छ त? कोही पनि सुखीको अनुभूति बहुत कम गर्दछन् दर्शकवृन्द। सबैसँग भेट्दा दुःखकै अनुभूति, कतिपय कुराहरूबाट पीडित र अप्ठ्यारा पक्षहरूको अनुभूति, पीडित र समस्याका वातावरण र वार्ताहरू बार बार बताइरहनु भएको हुन्छ। किन त दर्शकवृन्द? यसमा वस्तुपरकको वास्तुको मिलानको क्रम पनि भयो, कम भयो। पर्यावरण र प्रकृति प्रेमी मान्छेहरू कम भए। विज्ञान परकका जति पनि आधुनिक सरसामानहरूमा उनीहरू त्यो आधुनिक सरसामानमा भोगी भएर विलासिताको जीवनलाई यापन गर्न थाले। जब विलासिताको जीवनलाई यापन गर्न मानव मात्रले थाल्दछ तब जीवनको समृद्धिको पक्षमा भने धेरै दरारहरू उत्पन्न हुन्छन् दर्शकवृन्द। त्यो दरारहरू उत्पन्न नहुनको लागि ऋषि मुनिहरूले पहिलेदेखि गुफामा बस्ने, 25 वर्ष उमेरसम्म पढ्ने, 25 देखि 55 वर्षको उमेरसम्म सारा सम्पूर्ण गृहस्थी जीवनहरू ऋषिमुनि भए पनि सृष्टिको क्रमहरूलाई अगाडि बढाउने, 55 देखि 60 वर्षको समयसम्म एकदम आनन्दपूर्वक जीवनलाई वन कन्दारा र फलफुलहरू जे जस्तो रहेको छ ती चिजहरूलाई खाने पिउने बस्ने, 60 देखि 70 सम्मको जीवनयापनको क्रममा फेरि पुनर्जीवन प्राप्त नहुनको लागि त्याग तपस्याहरू गरेर बस्ने, यो खालको अवस्था र यो खालको जीवनयापनको क्रमलाई सृष्टिबाट नै अगाडि बढेको थियो दर्शकवृन्द। तर हामी अहिले आधुनिककरण र आधुनिक कारणले गर्दाखेरि दुःखको भागीहरू धेरै बनेका छौँ, रोगका भागीहरू हामी बनिराखेका छौँ, अशान्ति र पीडाका भागीहरू हामी बनिराखेका छौँ। आफ्नो खातिर, आफ्नो लागि एकदम बढी दौडधुप र अशान्ति र पीडाका पक्षहरू भने हर हमेसा हामीले बेहोरिराखेका छौँ। एकपछि एक माग, एकपछि अर्को माग, दुःख दुःखै, अशान्ति र पीडाहरूका पक्ष र परिस्थितिहरू भने हर हमेसा हामीले नै निम्त्याइराखेका छौँ। किन दर्शकवृन्द भने समय सापेक्ष हामीले वस्तुपरको वास्तुको मिलनताको कम क्रमको कमको कारणले गर्दा जीवनलाई हामीले पछाडि धकेलिराखेका छौँ, अशान्ति र पीडाका पक्षहरू धकेलिराखेका छौँ, दुविधा र समस्याका पक्षहरू धकेलिराखेका छौँ। तसर्थ हामीले पूर्व र उत्तरबाट आएको जुन प्रकृति पक्षको जुन पर्यावरणलाई सम्प्रेषण गरिसकेपछि वायु तत्त्वलाई दर्शकवृन्द पश्चिम र उत्तरको जुन बीचको भाग वायव्य कोण भनेर भनिन्छ, जहाँ हामीले भर्याङ यदि निर्माण गऱ्यौँ भने उत्तर र पूर्वबाट आउने सकारात्मक ऊर्जा शक्ति दोस्रो तलामा जान्छ, दोस्रो तलाबाट फेरि तेस्रो तलामा सम्प्रेषण भएर जान्छ, तेस्रोबाट चौथो एवं क्रम त्यो मासतिर बढ्दै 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 जान्छ। प्रत्येक तपाईँ आफूले निर्माण गर्नुभएका तलाहरूमा सकारात्मक ऊर्जा शक्तिहरू पनि बिस्तारै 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 सम्प्रेषण हुँदै जान्छन्। दर्शकवृन्द, हावाको प्रकोप त्यहाँ बढ्दै जान्छ, आनन्दको अनुभूतिहरू त्यसमा प्राप्तहरू हुँदै जान्छन्। यदि तपाईँ र हामीहरूले यी विषयवस्तुहरूलाई भुलेर आधुनिककरणको पक्षमा दौड्यौँ भने जीवन सार्थक बन्न सक्दैन। दर्शकवृन्द, सार्थक बनाउनको लागि तपाईँ हामीले यस्ता विषयहरूलाई यदि हृदयङ्गम गरेर शान्तिको प्रतीकको रूपमा शान्ति अमन चयन प्राप्त गर्नको लागि भने वस्तुपरक वास्तुको मिलान गर्नु नितान्त आवश्यकता रहन्छ। तसर्थ दर्शकवृन्द, हामीले वायुतत्त्वलाई वायव्य कोण भर्याङको स्थानको रूपमा चलायमान व्यक्तिको लागि वायव्य कोणमा शयन गर्दाखेरिको अवस्थामा यहाँलाई हामीले जानकारी गरायौँ भने दक्षिण, नैऋत्य र पश्चिमपट्टिको हामीले शौचालयहरू निर्माण गर्दाखेरि जुन कि निकै राम्रो पक्षहरू रहन्छ जीवनयापनको क्रमको लागि। यदि हामीले पश्चिमतर्फको शौचालय वास्तु अन्तर्गत निर्माण गर्दा या दक्षिणतर्फ गर्दाखेरिको अवस्थामा निकै राम्रो रहन्छ। र अनि जुन कि घरमुलीको लागि जुन शयन कक्ष भने दक्षिण र पश्चिमको जुन बीच भाग जुन रहन्छ जसलाई नैऋत्य कोण भनेर भनिन्छ, नैऋत्य नाम गरेको दानवको वासस्थान र नैऋत्य कोण हनुमानको वासस्थानको रूपमा रहेको कारणले गर्दा नैऋत्य कोणमा यदि तपाईँ आफू शिक्षा चाहनुहुन्छ, विद्या बुद्धि चाहनुहुन्छ भने पूर्वपट्टिको तकिया फर्काएर सुत्नुहोस्, तपाईँलाई धेरै उपयोगी र राम्रो पक्षमा रहन्छ। दक्षिणतर्फ यदि श्री सम्पत्ति ऐश्वर्य चाहनुहुन्छ भने दक्षिण गोलार्ध गरेर तपाईँ शयन गर्नुहोस्। नैऋत्य कोणमा त्यो धेरै उपयोगी र सबल र राम्रो पक्षमा रहन्छ। नैऋत्य कोण मास्टर्स बेडरुम अर्थात् यो जुन घरमुलीको लागि शयन कक्षको आधारमा मानिन्छ। र दर्शकवृन्द, पश्चिमपट्टिको स्थान सिधै भन्नुपर्दा पूर्व देवस्थलको स्थान इन्द्रादि जुन दश दिक्पालको स्थानको रूपमा मानिन्छ भने त्यसको ठ्याक्कै पश्चिमपट्टि शनिदेवको स्थान मानिने भएको कारणले गर्दा शनिदेवको स्थानको रूपमा शयनको लागि त्यति उपयोगी र सबल पक्ष मानिँदैन। यहाँ ठुल्ठुला जुन हामीले स्टोर गर्नुपर्ने कुनै सामग्रीहरू रहेको छ या पुस्तकालय या कुनै मिटिङ रुमहरू यदि हुन्छ, ती विषयवस्तुलाई यो स्थानमा राख्नु भने पनि वास्तुपरक जीवनयापनको क्रममा समृद्धि र उन्नति प्रगतिको वातावरण र परिस्थितिहरू पनि हरमेसा रहन्छन्। दर्शकवृन्द, यो दोस्रो स्थानको रूपमा मानिन्छ। र मैले तेस्रो वायव्य स्थानको पनि यहाँलाई मैले जुन बिन्ती गरेँ वायु स्थानको रूपमा पनि। र अर्को पक्षमा दर्शकवृन्द, सबभन्दा महत्त्वपूर्ण अग्नितत्व आगोको जुन स्थान रहन्छ, दक्षिण र पूर्वपट्टिको जुन भाग जुन रहेको छ त्यो भाग अग्नितत्वको स्थानको रूपमा रहन्छ। तसर्थ त्यो अग्नितत्वको स्थानको रूपमा रहेको कारणले गर्दा यसमा भने आगोको स्थानलाई हामीले राख्नुपर्ने हुन्छ। र आगोलाई स्थानमा राख्दाखेरिको अवस्थामा वास्तुले जुन हामीले भान्सा चाहे दाउराबाट निर्माण गर्छौँ या हामीले इलेक्ट्रोनिक सामग्रीबाट बनाउँछौँ या ग्यासबाट बनाउँछौँ या कुनै पनि विषयवस्तुहरूबाट हामीले निर्माण गर्छौँ भने अग्नितत्व पूर्वपट्टिको फर्केर यदि यो स्थानमा भान्साघर निर्माण गऱ्यौँ भने अग्निकोण अग्नितत्वको लागि निकै राम्रो र उपयोगी र सबलको रूपमा मानिन्छ। र एवं क्रम पूर्वपट्टिको स्थान दर्शकवृन्द ब्रह्मस्थान रहन्छ। खुल्ला हामीले झ्यालहरू राख्न सक्छौँ, त्यहाँबाट ऊर्जा शक्तिहरू, मिटिङ रुमहरू भयो, अर्थात् तपाईँको चाहिँ पढ्नको लागि सरस्वती माताको स्थानको रूपमा या शयनको लागि पनि उपयोगी ठाउँकै रूपमा पनि मानिने भएको कारणले गर्दा यो स्थान निकै महत्त्वपूर्ण स्थानको रूपमा मानिन्छ। र एवं क्रम पूर्व र उत्तरको ईशान स्थान, ईशान भनेको देवस्थान जहाँ कि सन्तानहरूको पढाइको लागि जो विद्यार्थी हुनुहुन्छ विद्यार्थीको पढाइको स्थान र पूजाको स्थानको रूपमा रहन्छ भने मध्य भाग जुन कि ब्रह्मस्थानको रूपमा रहेको कारणले गर्दा वस्तुको मिलान, वास्तु अन्तर्गत पञ्चतत्त्वलाई संरचना गरेर यदि वास्तुपरक जीवनयापनको क्रममा हामीले यो भागमा यी विषयवस्तुहरूलाई प्रकृति र वास्तुलाई मिलान र जमिन र वास्तुको मिलान, गृह र वास्तुको मिलान गर्यौँ भने जीवन सुख शान्ति समृद्धि उन्नति प्रगतिको पथ र पक्षहरू हरमेसा लम्किने भएको कारणले गर्दाखेरि जीवनलाई अनुसरण गर्दा वास्तुपरक जीवन निर्माण गर्नुहोस्, पक्कै समृद्धि हुनेछ भने आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। यहाँहरूको समय हर पल सुख शान्ति समृद्धिका साथ बितोस्। जय होस्। नमस्कार।